राष्ट्रपति रामचन्द्र पौडेलले पेरिस पारा ओलम्पिकमा कांस्य पदक विजेता पलेशा गोवर्धन सहितको टोलीलाई सम्मान गरेका छन्। शीतल निवासमा बुधबार आयोजित एक कार्यक्रमका बीच पदक विजेता पलेशालाई राष्ट्रपति पौडेल र प्रथम महिला सविता पौडेलले माला र दोसल्ला ओढाएर सम्मान गरेका हुन्। राष्ट्रपति पौडेलले पलेशाका प्रशिक्षक कविराज नेगी लामालाई पनि बधाई तथा शुभकामना दिएका छन्। सम्मानपछि राष्ट्रपति पौडेलले पलेशालाई शुभकामना दिँदै यसबाट देशको शिर उच्चो पार्ने काम भएको र अर्को पटक स्वर्ण पदकले राष्ट्रको अपेक्षा गरेको बताएका छन्। त्यसैगरी राष्ट्रिय खेलकुद परिषद राखेपमा आज आयोजित आफ्नो स्वागत र बधाई कार्यक्रममा पलेशाले पेरिस ओलम्पिकमा कांस्य पदक जित्नुको आधार नै आफूमाथि विश्वास गर्नु रहेको बताएकी हुन्। अब गर्वका साथ हामीले नेपालसँग पनि ओलम्पिकको पदक छ भन्न सक्ने अवस्था रहेको उनले बताइन्। पलेशाले पेरिस ओलम्पिकमा तेक्वान्दोको 44 विधा अन्तर्गत महिला 57 केजी मुनिको प्रतिस्पर्धामा सर्बियाकी खेलाडीलाई पराजित गर्दै कांस्य पदक जितेकी हुन्।